दर्शकवृन्द, यतिखेर हामीले दृश्यमा देखाइरहेका छौँ, 3-4 दिन अगाडि कुवेतमा जुन ड्रोनमा बम राखेर माथिबाट प्रहार भएको थियो, आज त्यही शव कुवेतबाट आएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। दुःखको समय छ यतिखेर। यतिखेर हामी रातको लगभग 2 बज्न लागेको अवस्था छ भने आफन्तजनहरू पनि हुनुहुन्छ यहाँनिर धेरैजना। यो शव यतिखेर झापा जिल्ला लगेर चाहिँ अन्तिम दाह संस्कार गर्ने भन्ने हामीलाई जानकारी भएको छ दर्शकहरू। र यतिखेर आफन्तजनले यहाँनिर खादा लगाउने भइरहेको छ यतिखेर। ड्रोन आक्रमणमा परेर मृत्यु भएको हो र उहाँको मिसेस यतिखेर हामीले देख्न सक्छौँ।
एकदम नहराइकन राख्नु होला। अब त काज क्रिया गरेर यो डकुमेन्ट चाहिन्छ, नहराउनु होला र हामीलाई फोन गर्नु होला। तपाईँलाई चाहिएको सल्लाह सुझावहरू हामी दिन्छौँ है। ल, यो चाहिँ हराउने पासपोर्ट छ, यहाँभित्र भएको उहाँबाट पठाएको डकुमेन्ट सबै छ। यो डकुमेन्ट हेरेर भोलि पछि क्षतिपूर्तिहरू लिने, आर्थिक सहयोग लिने, विदेशमा पठाउने सबै गराउने हामी भनिदिन्छौँ तपाईँलाई है त। ल, हस् हस्, कुरा सही हो। हामी एकदमै अत्यन्तै दुखी छौँ, मर्माहित छौँ। एकजना नेपाली दाजुभाइलाई गुमाउनु परेको छ। यो वैदेशिक रोजगारको क्रममा भएको समस्या र अपराध पनि हो र विशेष गरेर उहाँको मृत्यु एकदमै अचम्म तरिकाले भएको छ। हामीले जसले हामी सोच्न पनि सक्दैनौँ। एउटा ड्रोन आक्रमणमा परेर उहाँ चाहिँ गाडी चलाउने क्रममा उहाँलाई चाहिँ ड्रोनबाट नै आक्रमण भएर उहाँको मृत्यु भएको छ। यो चाहिँ अब जसले गर्यो, जो व्यक्तिले गर्यो, जुन देशका नागरिकले गर्यो, हामी असाध्यै नै निन्दनीय गर्दछौँ। यसमा हाम्रो मृतकले न्याय पाउनुपर्छ भन्ने कुरा पनि हो। यतिखेर उहाँको शव अहिले हामी करिब 12 बजिसकेको छ रातको र हामी वैदेशिक रोजगार उद्धार नेपालको टिम हामी आएको छौँ यहाँ र आफन्तजनहरू पनि हुनुहुन्छ। शव बुझ्नको निमित्त अहिले यो रातको अहिले ल्यान्ड हुन खोजिरहेको छ। ल्यान्ड भएको भन्ने भर्खरै जानकारी पनि आएको छ, शव ल्याउने जहाज। र यसै गरी यो धेरै नेपालीहरूको मृत्यु भएको छ। यसमा चाहिँ आफै सावधान हुनु र आफू पनि अलि जोखिमबाट चाहिँ संरक्षण हुनको लागि पनि हामी विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह र अनुरोध पनि गर्न छ। कतिखेर आउँछन् क्षेत्र्यास बम, कतिखेर झर्छन्, कसैको पनि यहाँ सुरक्षित देखिँदैन कुनै पनि देशमा। हाम्रो त झन्डै करोडै पुग्ने नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा छ। विदेशमा आफ्नो देशमा केही नभएपछि विदेशमा गएर आफ्नो परिवार पाल्न, बालबच्चा पढाउनलाई, आमा बाउलाई उपचार गर्नलाई जाने यो बाध्यता कति दिनसम्म हो? यो प्रश्न चाहिँ बारम्बार हामीले प्रश्न गर्दै आएको 17 वर्ष भइसकेको छ। यो वैदेशिक रोजगार उद्धार नेपालले आज एकजना भाइको शव आउँदैछ। उहाँको घर चाहिँ तेह्रथुम, सोमकुमार तामाङजीको मृत्यु भएको छ। करिब यो 3 दिन भयो, मात्रै 3 दिन भयो र हामीले हाम्रो नेपालको
भनेको यो घटना चाहिँ घटेको 3 दिन।
3 दिन भयो। 3 दिनभित्रमा अब शव पनि आइसकेको छ, नेपालको भूमि टेकिसकेको भन्ने हामीले बुझ्न आएको छ। यसमा चाहिँ हाम्रो मैले भन्नै पर्छ हाम्रो परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागका सापकोटा म्याडम र उहाँहरूलाई हामी त्यो टिमलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, किनभने हामीलाई बोलाएर हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको सदस्य नैना कुमारी तामाङको नाममा यो शव प्राप्त भएको छ। अहिले यो शवलाई लिएर हामी अहिले राति नै अब कतिखेर हुन्छ, अहिले 12 बज्यो, अब अझै 2 घन्टा जति लाग्छ होला, त्यति लागेर उहाँको घरतिर उहाँको निवासतिर पठाउने लाने भएपछि अहिले एकदमै फेरि मौसमले चुनौती दिएको अवस्था पनि छ। कतिखेर कहाँ के हुन्छ, पहिरो आउँछ त्यो पनि थाहा छैन। फेरि उहाँको बाबा चाहिँ अलि बुढो अवस्थामा मेरो छोराको अनुहार हेर्नुपर्छ भन्ने एउटा जिज्ञासा आइसकेपछि यो शवलाई चाहिँ घरसम्म पुर्याउने, तेह्रथुमसम्म पुर्याउने र उहाँको निवाससम्म पुर्याउने भनेर हामी चाहिँ एकदमै जमर्को गरिरहेछ भने उहाँको यो मृतकको चाहिँ एकदमै अप्ठ्यारो छ। अब दुईवटा नानी रहेछ, 11 वर्षको छोरी छ भने 8 वर्षको छोरो रहेछ। एकदम यो बच्चाहरू टुहुरो भए। जो व्यक्तिले कमाएर उहाँहरूलाई पढाउने, हुर्काउने अथवा उहाँहरूको गन्तव्य पुर्याउने अथवा उहाँको इच्छा पुरा गर्ने व्यक्तिकै आज निभेको छ। यो एकदमै नितान्त हामी दुखी छौँ। त्यस कारणले यसरी विदेश जाने साथीहरूलाई अझै पनि अहिले विश्वमा अहिले इरान र अमेरिकाको एउटा यस्तो छ उहाँहरूको लडाइँ, जब शान्ति भयो, युद्ध विराम भयो भनिदिने अनि फेरि गरेर गोली हानिहाल्ने यस्तो भएको छ।
अब मृतकको नाम चाहिँ के रहेछ?
सोम कुमार तामाङ।
हजुर, मृतकको को हुनुहुन्छ?
म मृतकको दाजु, माइला दाजु।
माइला दाजु।
हजुर।
भाइ जानुभएको कति भयो?
3 वर्ष पुग्छ यो मङ्सिरमा।
यो 3 वर्षको समयमा उहाँ फेरि बिचमा छुट्टी आएर जानुभएको थियो।
छुट्टी आएर दसैँमा छुट्टी आएर जानु।
उहाँको परिवारमा दुईजना बच्चाहरू हुनुहुँदो रहेछ।
एउटा छोरा एउटा छोरी,
अलिक ठुलो बोलिदिनुहोस् न।
एउटा छोरा एउटा छोरी।
कति वर्षको हुनुहुन्थ्यो उहाँ भाइ?
भाइ चाहिँ 44 वर्ष।
44 वर्षको हुनुहुन्थ्यो। 3 वर्षदेखि उहाँ हुनुहुन्थ्यो। पहिला नेपालमा बस्दा चाहिँ के काम गर्नुहुन्थ्यो?
नेपालमा बस्दाखेरि गाडी चलाउने काम गर्नुहुन्थ्यो।
अहिले कुवेतमा पनि गाडीकै काम गर्नुहुँदो रहेछ।
हजुर, ऊको बाहिर बाहिर गाडी नै चलाउने,
गाडी नै चलायो।
गाडी पहिलेदेखि गाडी नै चलाउनु हुन्थ्यो।
हजुर गाडी नै चलाउने।
बुवाको अवस्था के छ यतिखेर?
बुबाको अवस्था अब पाको भयो, बुढो भयो होइन, अब धेरै पाको भयो अवस्था, अब पाको हुँदै गएपछि टेन्सन हुन्छ। छोरा कलिलो उमेरमै गयो कमायो होइन, अब ड्रोनले हानेर टेन्सन छ बाबालाई पनि।
अब यो घटना घट्यो भनेर कहिले थाहा पाउनु भयो तपाईँहरूले?
हामीले 30 तारिकको बिहानै 14 गते बिहान दिउँसोको करिब 2:30 बजीतिर थाहा पायौँ।
त्यसपछि कतै सरसल्लाह, घर सरसल्लाह गर्नुभयो कि कतै भयो कुराकानी?
सरसल्लाह गऱ्यो सबैसँग, सबैले फोन गर्यो, उताबाट पनि यस्तो भयो, मान्छे चाहिँ यस्तो भएर चाहिँ बित्यो भनेर कम्पनीबाट पनि फोन आयो। अनि त्यहाँबाट उसको साथीहरूले पनि कल गर्यो। कल गर्दाखेरि साथीहरूले भन्यो छैन है सोम छैन भनेर भन्नुभयो।
ओके, यतिखेर तपाईँको भाइ बित्नु भएको छ, धेरै म प्रश्न गर्न चाहदिनँ। हजुरको नाम चाहिँ बताइदिनु न।
मेरो नाम प्रेम कुमार तामाङ हो।
प्रेम कुमार तामाङ। हजुर चाहिँ छिमेकी हुनुहुन्छ कि उहाँको आफन्त?
म एकदम छिमेकी र उहाँको रिलेटिभमा म चाहिँ नि बाजे पर्दछु।
ए ओके, के छ अब के भन्न चाहनुहुन्छ यतिखेर अब यो घटनालाई लिएर होइन? अब दुःखद घटना घटेको छ तपाईँहरूको परिवारभित्र होइन?
आज दुःखको कुरा मैले मिडिया समक्ष प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँ मिडियाज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज उहाँ चाहिँ नि कोशी प्रदेश तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 6 निवासी वीरबहादुर तामाङको नाति रायबहादुर तामाङ तथा मनरानी तामाङको सुकोमल कोखबाट आजभन्दा 44 वर्ष अगाडि आठराई गाउँपालिकामा जन्मनुभएका सोमबहादुर सोमकुमार तामाङ मिति 2083 साल साउन 14 गते बिहान कुवेत देशको उत्तर क्षेत्रमा रहेका चाइनिज भवनमा इरानलाई हामीले सोचिरहेछौँ। इरान देशको ड्रोन आक्रमणबाट हाम्रो अभिन्न अङ्ग सोमकुमार तामाङको स्वर्गारोहण भएको छ। आज यो खबरले हामी स्तब्ध र मर्माहत भएका छौँ र हाम्रो यति ठुलो क्षति छ कि राम्रो हाम्रो फल एउटाले झटारो खायो। आज नाबालक दुईटा बच्चा, एउटा अबोध श्रीमती र 84 वर्षको बुढो बाउलाई स्याहार गर्दै र पालन पोषण गर्दै आज कुवेतमा गएर हाम्रो सक्षम प्रगतिशील सृजनशील युवा आज विदेशी कामको रोजगारीको सिलसिलामा कुवेत पुगेको थियो।
राज्यको
आज कुवेतमा उहाँलाई अकल्पनीय यो घटना घट्यो। यसले गर्दाखेरि हामी यो दुईटा बच्चा अबोध बालबालिकाको भविष्य सुनिश्चित गर्न कुवेतका राजदूतावासले पनि हामीलाई यो बच्चाहरूको जिम्मेवारी लिनुपर्दछ। किन आज कुवेत देशमा हाम्रो घटना घटेको छ, हाम्रो उज्जवल नक्षत्र त्यहाँ लगेर हामीले गुमाइसकेका छौँ। र आज हामी कुवेतका राजदूतावासलाई हामी के भन्न चाहन्छौँ भने आज यी अबोध बालबालिका दुईजनाको भविष्य सुनिश्चित गर्नै पर्छ। उहाँहरूले 84 वर्षको बाउको अवस्थालाई, उहाँको स्वास्थ्य, उहाँको चाहिँ बसोबास, खानापिना उहाँहरूले यो अवस्थालाई उहाँहरूले मध्यनजर राखिदिनै पर्छ। र यो एक निरीह प्राणी अब उहाँको परिवारलाई पनि उहाँहरूले अलिकति हामीलाई राहत स्वरूप उहाँहरूले उपलब्ध गराउनै पर्छ।
उपलब्ध गराइदिनु।
नगराइदिएमा यो अबोध बालबालिकाको भविष्य अन्धकार बन्नेछ।
इन्द्र सर, जसरी उहाँले भनिराख्नु भएको छ, अब रातको कुरा के हुन्छ हुन त यो बेला रातको कुरा गर्ने होइन, यद्यपि कानुन पद्धति होइन, त्यसमा गर्नुपर्ने बाध्यता पनि हुन्छन् कतिपय कुराहरू। अब उहाँहरूलाई यतिखेर उहाँहरू पीडामा हुनुहुन्छ होइन, तपाईँले जसरी उहाँलाई लास ल्याउनलाई जसरी सहजीकरण गरिदिनु भयो, त्यसै गरी अब उहाँहरूको परिवारलाई सहजीकरण चाहिँ तपाईँले सरकारको तर्फबाट सेवा सुविधा जसरी हुन्छ बालबालिकालाई पढाउनेदेखि लिएर हरेक कुराको, त्यो तपाईँले कसरी गर्ने सोचमा हुनुहुन्छ अथवा के छ यसमा नेपालको कानुन सम्बन्ध चाहिँ कसरी हेर्छ यसलाई चाहिँ, कसरी यो चाहिँ कसरी चाहिँ कानुन सम्बन्ध चाहिँ यसमा लाग्छ खास?
प्रश्नको लागि धन्यवाद। बडो यो संवेदनशील छ, गम्भीर पनि छ यो प्रश्न। यहाँ धेरै मान्छेको भविष्य जोडिएको छ। यसमा भविष्य जोडिएकोमा नेपाल सरकारबाट कति सहयोग गर्नुपर्ने त्यति गर्नुपर्दछ र हामी संस्थागतबाट पनि त्यति नै सहयोग गर्छौँ। र यसमा उहाँले एउटा कुरा भनिरहनुपर्छ, बडो त्यो कुरा गम्भीर छ। भविष्यका कुराहरू, बच्चाका कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई कसरी हुर्काउने भन्ने कुरा हो। र एउटा कुरो के छ भने यो ड्रोन आक्रमणबाट उहाँ चाहिँ चाइनिज कम्पनीमा गाडी चलाउने, त्यो क्रममा चाहिँ ड्रोन आक्रमणबाट उसको मृत्यु भयो। अब त्यहाँ चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो सहजीकरण नेपाल सरकार, परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग, त्यसपछि नेपाली राजदूतावास।
नेपाली राज
हाम्रो नेपाली राजदूतावासले त क्षतिपूर्ति दिने त होइन, उहाँले दिने भने कम्पनीले दिनै पर्छ, दिन्छन् पनि, तर त्यसलाई विभिन्न किसिमका भाडा अड्काउहरू आउँछ, विभिन्न किसिमको कष्टहरू पनि हुनसक्छ। त्यसमा कुनै पनि कष्ट नमानिकन
त्यो त कम्पनीले भयो होइन, जस्तो नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट जुन आउने छ नि तपाईँको के के सुविधा भन्ने हुन्छ, बच्चालाई पढाउने सुविधाहरू के कसो छ
ए त्यो यस्तो यसमा के छ भने 12 क्लाससम्म दुईवटा बच्चालाई छात्रवृत्तिको व्यवस्थापन हुन्छ होइन, त्यो व्यवस्था छँदैछ भने वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट आर्थिक सहयोग भनेर 10 लाख दिन्छ भने तपाईँको बिमाबाट 14 लाख भने जम्मा 24 लाख रुपियाँ चाहिँ नेपालबाट प्राप्त हुन्छ उहाँको श्रीमतीलाई।
नेपालको गभर्मेन्टबाट चाहिँ?
हजुर, नेपालको गभर्मेन्टबाट चाहिँ 24 लाख पाउने भयो। त्यो चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट 10 लाख र बिमाबाट 14 लाख चाहिँ पाउने भयो। योभन्दा अगाडि 7 लाख मात्रै थियो, अहिले 3 लाख बढाएर 10 लाख बनाएको छ। त्यो पैसा चाहिँ कस्तो पैसा भने उहाँको पनि पैसा पर्छ, जो मृतकको पनि पैसा 1500 रुपियाँ पैसा परेको छ त्यहाँ।
ए भनेको जो विदेश जानुभन्दा अगाडि जुन 1500 तिरिन्छ नि, तिनै पैसाहरू मध्येबाट कलेक्सन
किन कलेक्सन गरेर अहिले करिब करिब वैदेशिक रोजगार प्रबन्धन बोर्डमा 6 अरब 7 अरब पैसा छ। ती चाहिँ गरिब दुखियाहरूको, विदेशीहरूको, बेरोजगारीहरूको पैसा हुन्
भनेको यदि यसै गरी कोही व्यक्तिहरू, कोही युवाहरू, कोही युवतीहरू घटनामा परे अथवा निधन भयो भनेको खण्डमा चाहिँ त्यही पैसाबाट चाहिँ राहत स्वरूप उहाँहरूले दिनुहुन्छ।
पऱ्यो। अनि विदेशमा गएर अङ्गभङ्ग भयो भने त्यसलाई पनि उपचारको पैसा दिइन्छ। अङ्गभङ्ग भयो, अब मृत्यु भयो भने त 10 लाख पाइहाल्यो। र अङ्गभङ्ग हुनेहरूको पनि त्यहाँका एउटा डक्टरहरूको समिति हुन्छ, समितिले जाँचबुझ गरेर र हेरेर सिफारिस गरेको आधारमा त्यहाँबाट पनि नेपाली विदेशमा गएर फर्केकाहरूलाई पनि त्यो व्यवस्था छ, जबकि अङ्गभङ्ग भएकाहरूलाई। र अनेक किसिमको घटना र दुर्घटना हुन्छ त्यहाँ, कसैको खुट्टा छैन, कसैको हात छैन।
अब यो चाहिँ घटना अलिकति फरक छ क्या। जस्तो अघि बिहान हामीले जुन हिसाबले विषय उठाएका थियौँ, यसमा विषय किन फरक छ भन्नुहुन्छ भने यो त एउटा अर्को राष्ट्रले एउटा अर्को राष्ट्रलाई जहाँ चाहिँ एकजना श्रम गरेर काम गर्न वैदेशिक रोजगारी गरेर काम गरिरहेका थिए, ती युवामाथि चाहिँ अर्को देशले जुन बम प्रहार भएको छ क्या यसमा, त्यसमा चाहिँ त्यहाँको गभर्मेन्टको तर्फबाट केही छ यसमा राहत के अरे यसमा सुविधा दिने गभर्मेन्टले केही गर्छ?
होइन होइन, यस्तो छ, तपाईँको प्रश्न चाहिँ बडो गम्भीर छ। यो प्रश्न जो गभर्मेन्टले त्यहाँ काम लगायो, जुन कम्पनीले काम लगायो, त्यहाँको गभर्मेन्ट जिम्मेवारी हुनुपर्दछ। त्यो जिम्मेवारीको लागि, जिम्मेवारी लिनको लागि हाम्रो नेपाली राजदूतावास छँदैछ। उहाँले सहजीकरण गर्ने, त्यहाँ के के गर्नुपर्ने, पीडितहरूलाई राहत दिलाउने काम चाहिँ यहाँ परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट गइसकेपछि एम्बेसी मार्फत त्यहाँ उहाँलाई सहजीकरण गरेर, मलाई जहाँसम्म लाग्छ यो नहुनुपर्ने कुरा हो। एउटा देशमा काम गरेको मान्छेले अर्को देशको चाहिँ ड्रोन प्रहार गरेर जसको मृत्यु गरायो भने यो जति अमानवीय व्यवहार त केही पनि हुँदैन, यो जति मानव हराएको त केही पनि हुँदैन।
छैन।
त्यस कारणले उहाँलाई अब मर्ने त मरिसक्यो, एउटा देशमा काम गर्न गएको, आफ्नो बालबच्चा पढाउनलाई, पढ्नको लागि एउटा दुई चार पैसा कमाउँछु भनेर जो सपना बोकेर गएको एउटा युवालाई मारिदिए अर्को देशको ड्रोनले आएर, यो त गम्भीर रूपमा छ। यो त संयुक्त राष्ट्रसङ्घले पनि हेर्छ र उहाँलाई चाहिँ अलिकति केही न केही राहतहरू त्यहाँबाट आउँछ होला, त्यो हामी सहजीकरण गर्छौँ।
हुन्छ, म अलिकति सोध्छु, जस्तो तपाईँको भाइको निधन भएको छ यतिखेर, भाइ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
स्वभाव राम्रो थियो एकदम, सिधा त्यो मान्छे, छट्टै फट्टै केही थिएन, राम्रो मान्छे हो।
उहाँको विवाह बन्धनमा बाँधिनु भएको चाहिँ कति वर्ष भयो? दुईटा बच्चाहरू रहेछ होइन, निकै भयो
निकै भयो सर, एक्ज्याक्टली थाहा भएन त्यो चाहिँ होइन, धेरै नै भयो सर, 9 वर्षको र 11 वर्षको छ।
11 वर्षको छोरो
भनेको जस्तो आज तपाईँको भाइ यो दुनियाँमा हुनुहुन्न होइन, यतिखेर भाइलाई सम्झिँदा तपाईँको मनमा के छ? पक्कै पनि पीडा त छ होइन, पीडा छ, कसरी सम्झिनुहुन्छ यतिखेर?
पीडा धेरै छ, पीडा धेरै पीडा धेरै छ सर। अब हामीले पनि टेन्सन हुन्छ सर होइन, बोल्नलाई पनि अब के बोल्यो के बोलेन केही थाहा हुँदैन सर, के खायो केही खायो थाहा हुँदैन, बोल्नलाई पनि बोल्दाखेरि के बोल्छु थाहै हुँदैन सर।
भाइको छोराछोरी देखेर तपाईँलाई आफ्नो भाइप्रति होइन माया मोह त लागि नै हाल्छ, आफ्नो भाइसँगै हुर्केको भाइ हो नि तपाईँको। यतिखेर अब भाइको छोराछोरी केही हुनुहुन्छ होइन, त्यो देख्दाखेरि अब तपाईँको टुरो भयो नि त उहाँहरू। अब गभर्मेन्टले तपाईँको भतिज र भनौँ न भतिजिनीलाई केही त्यस्तो सजीकरण त्यस्तो तपाईँले केही सोच्नु भएको छ, यो गरिदियो भने चाहिँ मेरो भाइले न्याय पाउँथ्यो कि भन्ने तपाईँको मनमा त्यस्तो केही छ?
हजुर। अब सेवा सुविधा दियो भने धेरै राम्रो, नानीहरूले पढाइदियो, अहिले सरले भन्नुभयो नि पढाइदिनु भयो भने धेरै राम्रो हुन्छ, क्षतिपूर्ति दियो भने धेरै राम्रो हुन्छ।
हो, अब हुन्छ, अब तपाईँले आफ्नो बुहारीहरूलाई अलिकति आत्मबल बढाउने सक्ने त्यो टाइपको कुराहरू गरिदिनु होला। अब यतिखेर तातो तातै छ होइन, अब म धेरै तपाईँसँग यो बेला प्रश्न गर्न चाहिनँ, यो बेला दुःखको पीडाको समय छ।
हस्।
हुन्छ, अब सब आइसकेको छ, हामी सबको पनि केही उयोहरू गर्नेछौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
केही छ अन्तिममा जाँदा जाँदै?
मैले पनि सरलाई अलिकति मेरो हामीलाई यो दुःखद घडीमा इन्द्रकुमार इन्द्रबहादुर इन्द्रलाल गोलेज्यू र मेन्दो गोलेज्यू म्यामबाट धेरै सहयोग पायौँ।
इन्द्रलाल गोले।
उहाँहरूलाई एकदम धन्यवाद। यहाँहरूले हाम्रो लागि यति अबेला यस्तो रातको यो मध्यरातको बिचमा पनि आएर हामीलाई अलिकति हाम्रो प्रचार प्रचारमा अगाडि बढाइदिनु, हामीलाई यत्रो सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई पनि एकदम हामी धन्यवाद नभनी सक्दै सक्दैनौँ। र अलिकति हामीलाई परेको चाहिँ एउटा सानो सुझाव, थोरै समय लिएँ मैले।
ए हुन्छ,
हाम्रा यी एकदम सृजनाशील प्रगतिशील सक्षम युवाहरू विदेशिनु बाध्य भएका छन् कामको खोजीमा, रोजगारीको लागि। र कतिपयले गएर अब हाम्रो नाति त परिसक्यो, अरू काम नै परेका छन् युद्धरत देशहरूमा, उहाँहरूले कति वीरगति प्राप्त गरेका छन्, बाबुआमाको काख रित्तिएको छ, अनि यो छोराछोरीले बाबु भन्ने साइनै टुटाइसकेका छन्, र राज्यले पनि एउटा युवा भनेको के हो, राष्ट्रको मेरुदण्ड हो कि होइन? राज्यलाई मैले एउटा मेरो प्रश्न।
अब राज्यलाई प्रश्न गर्दै गर्दा तपाईँलाई मैले एउटा अर्को प्रश्न गरेँ।
अनि
अब अहिले नयाँ सरकार छ होइन, यो सरकारप्रति चाहिँ तपाईँको आशा भरोसा, तपाईँको जुन नातिलाई गर्ने व्यवहार जुन हुन्छ, सेवा सुविधाको विषयमा कतिको तपाईँले चाहिँ आफ्नो मनबाट ढुक्क हुनुहुन्छ?
हजुर, मेरो ढुक्क छु अहिलेको सरकारप्रति, किनभने जनताले चुनेको सरकार हो।